यो च्याप्टर 4मा रहेको इन्भेस्टमेन्टको च्याप्टर 4मा risk, return and portfolio management तिनवटा वर्ड छ हेर्नुहोस् त यसमा, risk, return and portfolio। जस्तै कुनै पनि, जस्तै यसमा हामीले भनेको कुनै पनि प्रोजेक्टमा लगानी गर्छौँ हामीले, कुनै सेक्युरिटिजहरूमा के गर्छौँ, लगानी गर्छौँ। जस्तै सेयरहरू पर्चेस गर्छौँ नि, त्यहाँ के छ, रिस्क पनि छ, रिटर्न पनि। जहाँ हाई रिस्क हुन्छ त्यहाँ रिटर्न पनि के हुन्छ, हाई हुन्छ। जुन हामी फाइनेन्स पढ्ने स्टुडेन्टलाई थाहा छ नि, जहाँ बढी जोखिम लिन्छौँ नि त्यहाँ रिटर्न पनि के हुने चान्स हुन्छ त, बढी हुने चान्स हुन्छ। एउटा इक्जाम्पल, जस्तै तपाईँले इक्विटी सेयरमा लगानी गर्नु र डिभेन्चरमा लगानी गर्नु कुनमा रिस्क बढी छ? इक्विटी सेयरमा। डिभेन्चरको त इन्ट्रेस्ट फिक्स हुन्छ। डिभेन्चरको तपाईँले किन्ने बेलामा डिभेन्चरको इन्ट्रेस्ट त फिक्स छ, हो कि नै? त्यहाँ इन्ट्रेस्ट फिक्स हुनु भनेको रिस्क के हुनु हो, कम हुनु हो। तर सेयरमा लगानी गर्नु भनेको होइन, सेकेन्डरी मार्केटमा गएर सेयर किन्नुभयो अथवा आइपिओ पऱ्यो, एउटा सानो इक्जाम्पल भने त्यो आइपिओ बढेर धेरै हुने चान्स पनि छ, त्यो घट्न पनि चान्सेस छ। अनि उसले प्रत्येक वर्ष डिभिडेन्ड नदिन पनि सक्छ होइन। कतिजनाले हाइड्रो पावरमा लगानी गर्नुभएको छ होइन, 5-7 वर्ष भइसक्यो त्यो हाइड्रो पावर अझै बनेकै छैन, त्यो बनेर बिजुली बेचेर कहिले हो त उसले हामीलाई रिटर्न दिने होइन। यसरी अथवा जहाँ रिस्क बढी हुन्छ नि त्यहाँ रिटर्न के हुन्छ, रिटर्न पनि के हुन्छ, बढी हुन्छ। जस्तै गभर्मेन्ट सेक्युरिटिजमा हामीले लगानी गर्छौँ, गभर्मेन्ट सेक्युरिटिजमा ट्रेजरीमा लगानी गर्छौँ नि, त्यहाँ रिस्क पनि कम हुन्छ, रिटर्न रातभरि निन्द्रा मजाले लाग्छ कि, किन गभर्मेन्टले त जति निश्चित रिटर्न त दिन्छ। तर कर्पोरेट बोन्डमा हामीले लगानी गऱ्यौँ भने, कर्पोरेट सेक्युरिटिजमा लगानी गऱ्यौँ, कमन स्टकहरूमा लगानी गऱ्यौँ भने के भयो त, रिस्क पनि बढी भयो, त्यसबाट रिटर्न पनि हुने चान्स के भयो त, बढी भयो। अथवा एउटा इक्जाम्पल दिन्छु मैले, ल तपाईँसँग 10 लाख रुपियाँ छ, थोरै पोर्टफोलियो पनि मैले यहाँ जोड्ने, 10 लाख रुपियाँ छ, 10 लाखको एउटै सेयर किन्दा ठिक हुन्छ कि 10 लाखको 4 ठाउँ लगानी गर्दा ठिक हुन्छ? त्यो चाहिँ मैले दुइटै ठिकै, दुइटै ठिक हो, दुइटै बेठिक हो। इन्भेस्टरको मुटु हेरेर हुन्छ। इन्भेस्टरले होइन रिस्क लिने खाले छ भने के गर्छ, एकै ठाउँ लगानी गर्छ, रिस्क झ्याम्मै रिस्क लिने, एकै ठाउँ लगानी गर्ने, कमाए पनि झ्याम्मै कमाउँछ, डुबे पनि डुब्छ, झ्याम्मै डुब्छ। तर तपाईँले त्यो 10 लाखको एउटा कम्पनीको मात्रै सेयर किन्नुभयो भने रिस्क पनि बढी भयो, रिटर्न पनि बढी भयो, डुबे पनि झ्याम्मै डुब्यो, कमाए पनि झ्याम्मै कमाए। तर त्यो 10 लाखलाई तपाईँले 4-5 ठाउँ होइन, एउटा हाइड्रो पावरको, अर्को कमर्सियल ब्याङ्कको, अर्को फाइनेन्स कम्पनीको, अर्को इन्सुरेन्सको, त्यसरी सेक्टर वाइज लगानी गर्नुभयो भने एउटा डुबे पनि अर्को नडुब्न सक्छ, अर्को डुबे पनि अर्को नडुब्न सक्छ। यसरी हामीले रिस्कलाई के गर्छौँ, म्यानेज गर्छौँ। अनि रिटर्न पनि के गर्छ त, जस्तै हामी इन्भेस्टरको त मेन गोलै के हो त, रिस्क कम गर्ने, रिटर्न बढी चाहने होइन र। यसरी हामीले अब रिस्क चाहिँ के भएको राम्रो, कम भएको राम्रो, जोखिम के भएको राम्रो, कम भएको राम्रो, रिटर्न चाहिँ के भएको राम्रो, बढी भएको राम्रो है। रिस्क कम भएको राम्रो, रिटर्न बढी भएको राम्रो। अब पोर्टफोलियो या सिङ्गल एसेट्स र पोर्टफोलियोको न्युमेरिकल आउँछ हामीलाई। यहाँ मैले return on individual assets, single एसेट्समा लगानी गर्ने हो। यो सिङ्गल एसेट्स भनेको तपाईँसँग 10 लाख छ, एउटामा मात्रै के गर्ने, लगानी गर्ने। अब पोर्टफोलियो भनेको के हो भन्दा एकभन्दा बढी अथवा दुई या दुईभन्दा बढी सेक्युरिटिजमा लगानी गरिन्छ भने त्यसलाई के भन्छ, पोर्टफोलियो। 10 लाख छ, एकै ठाउँ लगानी गर्नुभयो, सिङ्गल एसेट्समा लगानी गरियो। 10 लाख छ, त्यसलाई डाइभर्सिफाई गरेर दुई या दुईभन्दा बढी ठाउँमा तपाईँले लगानी गर्नुभयो भने त्यसलाई के भन्छ त, पोर्टफोलियो भन्छ। यी कुराहरू डिटेलमै हामीले यो च्याप्टरमा पढ्छौँ। बिबिएस सेकेन्ड इयरमा जे पढेछौँ त्यसमा थोरै एडभान्स छ, नत्र भने त्यही सबै कुराहरू हामीले के पढ्ने, त्यही पढ्ने हो। अब म धेरै कुरा गरिनँ। रिस्क, रिटर्न एन्ड पोर्टफोलियोलाई कसरी म्यानेज गर्छौँ भन्ने कुरा यो च्याप्टरमा हामीले पढ्छौँ। क्लियर? ओके। अब रिटर्न अन इन्डिभिजुअल एसेट्स, यहाँ इन्डिभिजुअल एसेट्सको मात्रै कुरा छ। नेक्स्टमा यसपछि म के लेखाउँछु, पोर्टफोलियोको कुरा आउँछ। त्यतिखेर पोर्टफोलियोको मिनिङ, यो पोर्टफोलियोको कुरा डिटेलमै म मिनिङ लेखाएर नै बुझाउँछु। क्लियर? अब रिस्क र रिटर्न हेर्नुहोस् त, return on individual assets, individual assets बुझ्नुभयो, यसमा मात्रै लगानी गर्नुहुन्छ भने इन्डिभिजुअल एसेट्स, यसमा र यसमै दुई ठाउँ, दुई या दुईभन्दा बढी ठाउँमा लगानी गर्नुहुन्छ भने त के भयो त, पोर्टफोलियो भयो।
है। अहिले हामीले सिङ्गल एसेट्सको कुरा गरेछौँ। यसमा when probability distribution is given, एउटा क्वेसनमा प्रोभाबिलिटी दिएको क्वेसन हुन्छ, अर्को क्वेसन के हुन्छ त प्रोभाबिलिटी नदिएको क्वेसन, इयर दिएको हुन्छ। एउटा हिस्टोरिकल डेटा हुन्छ, एउटा प्रोभाबिलिटी भनेको एक्सपेक्टेडको कुरा हुन्छ है। क्वेसनमा एउटा यन दियो भने, अर्को के दियो भने प्रोभाबिलिटी दियो भने, भनेको when probability distribution is given भनेको रिटर्न इन्टु पीले मल्टिप्लाई गर्छौँ। प्रोभाबिलिटी दियो भने के लेख्छौँ हामीले? एक्सपेक्टेड are लेख्छौँ। प्रोभाबिलिटी दियो, प्रोभाबिलिटी भनेको के हो? तपाईँ पास हुने प्रोभाबिलिटी कति छ भनेको त फ्युचरको कुरा हो नि, त्यही भएर एक्सपेक्टेड ई, एक्सपेक्टेड are लेख्छौँ भने। अनि when probability distribution is not given भनेको के हो? यहाँ इयर दिन्छ के, यन दिन्छ, यन। यो भनेको हिस्टोरिकल डेटा हो, त्यही भएर आर बार लेख्छौँ यहाँ। यहाँ आर बार, यन दियो भने आरको बार, क्लियर? प्रोभाबिलिटी दियो भने के गर्ने? एक्सपेक्टेड लेख्ने। यहाँ समेक्सन are into P लेख्छौँ, यहाँ के गर्छौँ? समेक्सन are upon एनले गनेर के गर्छौँ? डिभाइड गर्छौँ। यो मिन निकाले जस्तै हो, म्याथमा मिन निकालेको नि, स्ट्याटिस्टिक्समा मिन हो, सबै जोड्ने अनि डिभाइड गर्ने। यहाँ के गर्ने? Are into P गर्ने। रिटर्न निकाल्ने फर्मुला यति नै हो, यहाँ एक्सप्लेन गरेको छ, यो हेर्ने। रिटर्नको फर्मुला के रहेछ? एउटा समेक्सन are into P, अर्को summation R upon N, N N. यो इयर दिँदा, यो के दिँदा? प्रोभाबिलिटी दिँदा, क्लियर? अब यो हो, यो रिटर्न के भएको राम्रो? बढी भएको राम्रो। अब आयो risk on individual assets. Return मात्रै हुँदैन, लगानी गरेपछि त रिटर्नको साथसाथै त्यहाँ रिस्क पनि जोडिएको हुन्छ। भनेको if measure the total risk of individual assets, standard डेभिएसनलाई के भन्छ? टोटल रिस्क भन्छ है। टोटल रिस्क भनेको when probability distribution is given, probability दियो भने के हुन्छ? इन्टु पीले मल्टिप्लाई। स्ट्यान्डर्ड डेभिएसनमा यो हुन्छ are minus are बार, यहाँ निकालेको एन्सर माइनस गर्छौँ। एउटा स्ट्यान्डर्ड डेभिएसन छ अनि रुट हटायौँ भने के आउँछ? भेरिएन्स। यो फर्मुला पहिलेदेखि पढ्दै आएको फर्मुला हो, यो भइहाल्यो। यो के दियो भने यहाँ पी छ, प्रोभाबिलिटी दियो भने। अनि when probability distribution is not given भन्नुको, प्रोभाबिलिटी दिएन भन्नुको मतलब इयर दियो, यन दियो, यन दियो भने यन माइनस वानले डिभाइड गर्ने, are minus are बारको square whole upon n minus one. अब कोही तपाईँले युट्युबमा कोही यन माइनस वान देख्नुहुन्छ, कोही यन मात्रै देख्नुहुन्छ। यो पपुलेसन र स्याम्पलको कुराहरू हुन्छ, तपाईँहरूले त्यो पढ्न पर्दैन अहिले। हामीले के लेख्छौँ? यन माइनस वान नै लेख्ने, क्लियर? यन माइनस वान, रिटर्नमा यन मात्रै लेख्ने। इक्जाममा झुकिन्छ स्टुडेन्ट, यहाँ पनि यन माइनस वान गर्छ, रिटर्नमा यन, रिस्कमा यन माइनस वान। अब गुगलमा युट्युबमा हेर्दाखेरि यहाँ यन पनि भेट्न सक्नुहुन्छ। त्यो के को कुरा हो भन्दा एउटा पपुलेसन भन्ने हुन्छ, अर्को स्याम्पलिङका कुराहरू हुन्छ, ती कुराहरूले गर्दाखेरि हो, त्यो हामीलाई चाहिँदैन। अहिले म धेरै कुरा डिस्क्राइब गरिनँ। हामीले यहाँ के सम्झिने? यन माइनस वान। अनि यसलाई रुट हटाइदिएपछि के आउँछ त? भेरिएन्स आउँछ। अब कोफिसियन्ट अफ भेरिएन्स सिबी निकाल्छौँ हामीले कहिलेकाहीँ, कहिलेकाहीँ सिबी नै निकाल भन्छ, रिस्क पर युनिट भने पनि सिबी निकाल्छौँ। तर कस्तो कस्तो बेलामा हामीले सिबी निकाल्ने त? हेर्नुहोस् है, रिटर्नबाट हेर्दा ए राम्रो, रिस्कबाट हेर्दा बी राम्रो देखिन्छ, अनि डिसिजन दिन गाह्रो हुन्छ। Some time investor may be confuse, investor confuse भयो, रिटर्नबाट हेर्दा एउटा राम्रो, रिस्कबाट हेर्दा एउटा राम्रो भयो भने त कन्फ्युज भइएन। रिटर्नबाट हेर्दा रिस्कबाट हेर्दा एउटै राम्रै छ, ठिक छ, चुज गर्छौँ, एउटै चुज गर्छौँ। त रिटर्नबाट हेर्दा ए राम्रो, रिस्कबाट हेर्दा बी राम्रो। अब इन्भेस्टर कन्फ्युज भयो भने त्यस्तो बेलामा हामीले के निकाल्छौँ? सिबी, कोफिसियन्ट अफ भेरिएन्स निकाल्छौँ है। Standard deviation measure total risk, standard डेभिएसनले overall risk हेर्छ, टोटल रिस्क हेर्छ। स्ट्यान्डर्ड डेभिएसनले के हेर्दो रहेछ? टोटल रिस्क हेर्छ। वेयरएज सिबी मेजर रिस्क, यसले सिबीले केलाई केलाई हेर्छ के? पर युनिट रिस्क हेर्छ सिबीले। Some time investor may be confuse while making decision. योबाट र योबाट डिसिजन एउटै भयो भने त ओके, योबाट एउटा राम्रो, योबाट एउटा राम्रो भयो भने तपाईँ कन्फ्युज हुनुभयो। त्यस्तो बेलामा तपाईँले के निकाल्न पर्यो? सिबी निकाल्ने। सिबी कम भएको राम्रो, स्ट्यान्डर्ड डेभिएसन पनि कम भएको राम्रो। यो त के हो? रिस्क हो। सिबी पनि रिस्क हो, स्ट्यान्डर्ड डेभिएसन पनि रिस्क हो। स्ट्यान्डर्ड डेभिएसन र सिबी के भएको राम्रो? कम भएको राम्रो। यो रिटर्न के भएको राम्रो? बढी भएको राम्रो है त। अब हामीलाई प्रायः जसो सिबी निकाल भन्छ, निकाल्छौँ, रिस्क पर युनिट निकाल भन्छ, निकाल्छौँ, कहिलेकाहीँ डिसिजन लेख्ने बेलामा तपाईँ कन्फ्युज हुनुभयो भने क्वेसनमा सोधेको हुँदैन, तर हामीले के गर्छौँ? सिबी निकालेर जुन सिबी कम हुन्छ त्यही अनुसार हामी के गर्छौँ? डिसिजन दिन्छौँ है। Confuse while making decision by comparing expected return and standard deviation. In this situation investor must measure CV so right decision, होइन? त्यो बेलामा राइट डिसिजन लिनको लागि, कन्फ्युज भएको बेलामा, यो दुइटाबाट कन्फ्युज हुँदा इन्भेस्टरले राइट डिसिजन लिनको लागि के निकाल्नु पर्ने हुन्छ? सिबी निकाल्नु पर्ने हुन्छ। यसरी हामीले सिङ्गल एसेट्सको हामीले के निकाल्यौँ यहाँ? यहाँ रिटर्नको कुरा, यहाँ रिस्कको कुरा, यो टोटल रिस्कको कुरा, यो के को कुरा? रिस्क पर युनिटको कुरा गऱ्यौँ है त। आजलाई यति गऱ्यौँ। अब नेक्स्टमा चाहिँ पोर्टफोलियोको फर्मुला लेख्छौँ। यसै गरी पोर्टफोलियो भन्ने बित्तिकै हामीसँग भएको फन्डलाई डाइभर्सिफाई गर्ने, दुई या दुईभन्दा बढी ठाउँमा अथवा एकभन्दा बढी ठाउँमा लगानी गर्छौँ भने त्यसलाई के भन्छ? पोर्टफोलियो। अघि नै के भने मैले? सिङ्गल एसेट्स, तपाईँसँग 10 लाख छ, 10 लाखको यो मात्रै पर्चेस गर्नुभयो, त्यो के भयो? Single assets. Clear बुझ्नुभयो नि? तपाईँसँग 10 लाख छ, त्यो 10 लाखमा यो र यो किन्नुभयो, कम्तीमा कम्तीमा दुई ठाउँ लगानी गऱ्यौँ अथवा एक ठाउँ मात्रै लगानी गर्छौँ भने सिङ्गल एसेट्सको इन्भेस्टमेन्ट भयो। त्यसको रिटर्न र रिस्क योभन्दा पहिला हामीले लेख्यौँ। अझ हामीले के हेर्दै, अहिले के हेर्दैछौँ? पोर्टफोलियो। हामीसँग भएको फन्डलाई के गर्ने? एकभन्दा बढी अथवा दुई या दुईभन्दा बढी ठाउँमा लगानी गर्छौँ भने त्यसलाई भन्छ पोर्टफोलियो। एउटा इक्जाम्पल, तपाईँसँग 10 लाख छ, तपाईँले कमर्सियल ब्याङ्कको मात्रै सेयर किन्नुभयो अथवा एउटा ब्याङ्कको मात्रै सेयर किन्नुभयो, त्यो सिङ्गल एसेट्स भयो। तपाईँसँग 10 लाख छ, होइन? त्यसलाई तपाईँले अब सेक्टर वाइज लगानी गर्नुभयो, अलिकति ब्याङ्किङमा, अलिकति केमा, इन्सुरेन्समा, कम्पनीमा, हाइड्रो पावरमा, यसरी डाइभर्सिफाई गरेर लगानी गर्नुभयो भने त्यसलाई के भन्छ? पोर्टफोलियो भन्छ। त्यही भएर पोर्टफोलियोमा के हुन्छ? रिस्क पनि कम हुन्छ, रिटर्न पनि कम हुन्छ। किन भन्दा अब सिङ्गल एसेट्समा रिस्क पनि बढी भयो, 10 लाख रुपियाँ एकै ठाउँ लगानी गर्ने हो, होइन? कमाइ पनि एकैचोटि कमाइन्छ, त्यो डुब्यो भने पनि एकैचोटि डुब्छ क्या। एउटा इक्जाम्पल, तपाईँसँग 1 करोड छ, एउटा मात्रै बिजनेस सुरु गर्ने कि दुईवटा बिजनेस सुरु गर्ने? एउटा मात्रै बिजनेस सुरु गर्नुभयो भने के भयो? रिटर्न पनि बढी हुन्छ, होइन? अब दुई तिन ठाउँ लगानी गर्नु, दुई तिनवटा बिजनेस खोल्नुभयो भने एउटा बिजनेस डुबे पनि अर्को बिजनेसले रिकभर गर्छ। त्यही भएर जुनसुकै ठुलो ठुलो कम्पनीहरूले हेर्नु त, सिजीले एउटा मात्रै चिज उत्पादन गर्छ र सबै कुरा उत्पादन गर्छ। एउटा मैले बुटवलमा यस्तो कम्पनी देखेको छु, त्यो कम्पनीको ब्रान्ड भ्यालु यति राम्रो छ, उसले चाहिँ त्यो सामान बनाउँदा उसको लस भए पनि उसले अरू अरू प्रोडक्टबाट त्यसको मेकअप गर्छ। त्यही भएर पोर्टफोलियो भनेको के रहेछ भन्दा इन्भेस्टरले दुई या दुईभन्दा बढी सेक्युरिटिजमा लगानी गर्छ भने त्यसलाई भन्छ पोर्टफोलियो है त। An investor may invest more than one assets, more than one assets, एकदम simple. The combination of assets is known as portfolio. एसेट्सहरूको combination नै के रहेछ त? पोर्टफोलियो रहेछ है। दुई या दुईभन्दा बढी, अघि नैकोमा सिङ्गल एक ठाउँ मात्रै लगानी गर्ने, या दुई या दुईभन्दा बढी ठाउँमा हामीले के गर्ने? लगानी गर्ने। अब यसमा पोर्टफोलियो रिटर्न आरपी, अब यो हामीले अघि नैको फर्मुलाबाट निक्लिसक्यो, क्वेसनमा दिन्छ वेट। अब यसमा वेट चाहियो, वेट हामीलाई नर्मली दुईवटा मात्रै दिन्छ, होइन? वेट दिन्छ नि त क्वेसनमा, जस्तै 50% 50% वा 60% 40%, weight of A return of A, weight B return B। अब यो फर्मुला लाउन सक्छौँ, एउटै हो यो फर्मुला, होइन? प्रोबाबिलिटीवाला केस हो भने यो, हिस्टोरिकल नेचरको इयरवाला केस हो भने यो। यसरी हामीले रिटर्नको एकदम सजिलो डब्लु इन्टु are सम्झिनुहोस् कि, डब्लु इन्टु जतिवटा छ त्यति अनुसार दुईवटाको मात्रै फर्मुला हो यो। Weight of A into return of A plus weight of B into return of B र सी भयो भने त्यसरी नै कन्टिन्यू हुँदै जान्छ, हामीलाई त्यति धेरै दिँदैन। दुईवटाको फर्मुला मैले लेखिदिएँ, यति गरेपछि बुझिन्छ। Return into weight plus return into weight plus return into weight गर्ने, एबिसिडी क्वेसनमा जे देख त्यही लेखिदिने। क्लियर बुझ्नुभयो? बुझ्नुभयो है। अब यसको यहाँनिर चाहिँ आरपी भनेको पोर्टफोलियो रिटर्न, डब्लु भनेको के हो त? वेट, अनि आर बार भनेको रिटर्न अन डिफ्रेन्ट सेक्युरिटिज। अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन है, यो फर्मुला बुकमा धेरै फर्मुला लेखिदिएको छ, यो दुइटै, यो ए र बी दुइटै रिस्की एसेट्स हो कि। एउटा रिस्की एसेट्स, एउटा रिस्क फ्री एसेट्स भयो भने यो फर्मुलालाई सर्टकट बनाउन मिल्छ, अथवा रिस्की सबैमा एउटै फर्मुला घोकेपछि काम लाग्यो कि है। दुइटै के हो त भन्दा रिस्की एसेट्स। पछि प्रोभाबिलिटी 1 हुँदा के हुन्छ, प्रोभाबिलिटी 0 हुँदा के हुन्छ, प्रोभाबिलिटी -1 हुँदा के हुन्छ, सरी प्रोभाबिलिटी नै कोरिलेसन, कोरिलेसन +1 को केस, कोरिलेसन 0 को केस, कोरिलेसन -1 को केस, त्यसरी यो फर्मुला बनाउन सकिन्छ हामीले। ओरिजिनल यो फर्मुला बुझिसकेपछि अरू सबै फर्मुला सल्भ गर्ने बेलामा हामीले के गर्छौँ, म त्यो बेलामा बुझाउँछु। क्लियरली बुझ्नुभयो नि? त्यहाँ रिस्की एसेट्स भन्छ, रिस्क फ्री एसेट्स भन्छ भने डाइरेक्ट एकदम सर्टकट तरिकाले पनि गर्न मिल्छ है। नत्र भने यसैमा भ्यालु राखेर पनि हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। अब यो हामीले सेकेन्ड इयरमा पढेकै फर्मुला हो होइन। वेट यसको स्क्वायर, यो भेरिएन्स हो, स्क्वायर भनेको के हो, भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन ए को, अथवा जसरी याद गरे पनि भयो, वेट अफ ए को स्क्वायर, स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर और भेरिएन्स प्लस बीको वेट अफ बीको square variance B to covariance AB, covariance AB, covariance AB भनेको टु कोरिलेसन एबी, यसको ठाउँमा यति थपियो कि टूको ठाउँमा टू नै छ। कोभेरिएन्स एबी भएको के हो त भन्दा correlation AB standard deviation A standard deviation B, यसको ठाउँमा यो अनि यो र यो त के छ त सेम छ। भनेको हामीले माथिकै फर्मुला याद गरौँ। यो फर्मुला कोरिलेसन निकाल्न त हामीले यहाँनिर नै सिक्छौँ है त। माथिकै फर्मुला के गर्ने, याद गर्ने। कहिलेकाहीँ यो फर्मुला लाउन पनि सकिन्छ हामीले, किन भन्दा कोभेरिएन्स दिएन, डाइरेक्टली कोरिलेसन दिएछ भने यसरी कोभेरिएन्स निकालेर यही फर्मुला युज गरे पनि भयो र डाइरेक्टली यो फर्मुला युज गर्न पनि सक्छौँ। माथिकै फर्मुला याद गर्नुहोस्, त्यति गाह्रो पनि छैन। स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै रुट ओभर रुट आउँछ, यहाँ ए को वेट र ए को रिस्क, बीको वेट र बीको रिस्कको square plus covariance weight of A weight of B। यसरी यो फर्मुला याद गर्नै पर्यो, 100% आउँछ नै। अब यहाँ कोभेरिएन्स, अब कोभेरिएन्स भनेको के रहेछ? Covariance measure the possible return of two securities at a given period होइन। पोसिबल रिटर्न एउटा गिभन पिरियडको दुईवटा सेक्युरिटिजहरूको अथवा सेक्युरिटिजहरूको कोभेरिएन्स हुनको लागि, को भनेको के रिलेसनसिप, कोरिलेसन, कोभेरिएन्स हुनको लागि कम्तीमा पनि दुईवटा हुनु पर्यो, सम्बन्ध जस्तै हो नि त। Two securities at a given period भनेको छ। अब यो पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन निकाल भन्यो भने पनि हामीले के गर्नु पर्यो, कोभेरिएन्स त निकाल्नै पर्यो है त। अब यो कोभेरिएन्स कसरी निकाल्छौँ त हामीले भन्दा if probability distribution is given, probability दिएछ भने होइन यो गर्ने इन्टु पी गर्ने, यो टेबलमै आएको हुन्छ। हामीले इन्डिभिजुअल एसेट्सको रिस्क रिटर्न निकाल्दा टेबलमै आएको हुन्छ, मल्टिप्लाई गर्छौँ, फर्मुला घोकिरहनु पर्दैन, डाइरेक्टली निकाल्न सक्छौँ। त्यति बुझ्नुहोस्, प्रोभाबिलिटी दियो भने इन्टु पी गर्छौँ, प्रोभाबिलिटी दिएन भने एन माइनस वानले के गर्छौँ, डिभाइड गर्छौँ।
टोटललाई डिभाइड गर्ने हो कि प्रत्येकलाई?
टोटल होइन, टोटल यो दुईवटा यसको यो मल्टिप्लाई गर्ने अनि टोटल आएकोलाई डिभाइड गर्छौँ, निकाल्छौँ। त्यहाँ यो टेबलमै आउँछ, यो टेबलभन्दा बाहिर डिभाइड गर्छौँ, समेसन निकाल्छौँ पहिला अनि फर्मुलामा राखेर डिभाइड गर्छौँ है त। अनि कोरिलेसन, कोरिलेसन भनेको के रहेछ? It measure the relationship. Correlation भनेको के हो त? सम्बन्ध। सेक्युरिटिजहरूको के हेर्छौँ हामीले? रिलेसनसिप है। यसको एन्सर आउँछ -1देखि +1को बिचमा। हामीले फर्स्ट इयरको स्ट्याटिस्टिक्सदेखि पढ्दै आएको कुरा हो। कोरिलेसन भनेको के भयो त भन्दा रिलेसनसिप बिट्विन टु सेक्युरिटिज, अथवा यहाँ दुईटाको भएको भएर टु सेक्युरिटिज एबी लेखेको छ है। ल,
कोरिलेसनमा के होइन, जस्तै दुईवटा ए र बी दियो होइन, त्यसमा चाहिँ हामीले कमको राख्ने कि बढी भएकोलाई उत्तम मान्ने त्यस्तो अवस्थामा?
कोरिलेसन चाहिँ यस्तो छ, -1 र +1को बिचमा आउँछ होइन। कोरिलेसनको त त्यो विभिन्न क्राइटेरिया हुन्छ क्या, त्यो एउटा माइनस भएको राम्रो हुन्छ क्या, एउटा बढ्ने एउटा घट्ने। त्यो म कोरिलेसनको सल्भ गर्ने बेलामै बुझाउँछु तपाईँहरूलाई। किन एउटाको बढ्ने एउटाको घट्ने त्यो कन्डिसनमा कोरिलेसनको चाहिँ के हुन्छ त भन्दा बेटर मानिन्छ कि +1 -1 र 0को केस हुन्छ, त्यतिखेर नै बुझाउँछु। अब स्ट्याटिस्टिक्समा हामीले high degree of positive, high degree of negative त्यसरी हेरेको थियौँ। हामीले यहाँ +1 -1 र त्यसरी म सिकाउँछु तपाईँहरूलाई है त। अर्को छ क्यापिटल एसेट्स प्राइसिङ मोडल। अब यसमा धेरै कुराहरू छ, अहिलेलाई एउटा यसले सिस्टमेटिक रिस्क मात्रै हेर्छ, यसमा एउटा मात्रै फर्मुला सम्झिने। यो आइरहेको छ अहिले लङ क्वेसनमा मिक्स गरेर आइरहेको छ। रिटर्न अफ ए भनेको के हो? Risk free rate Plus RM minus RF into beta, beta हैन। आरए भनेको return on stock A, RF भनेको risk free rate of return, risk नभएको, आरएम भनेको मार्केट रेट अफ रिटर्न, अनि बिटा ए भनेको स्टकको मार्केटको बिटा 1 हुन्छ। अनि हामीले मार्केटको बिटा जहिले पनि 1 हुन्छ, पछि म नोट लेखाउँछु। अनि अब यो ए को बिटा कसरी निकाल्छौँ हामीले? कोभेरिएन्स एएम अपन स्ट्यान्डर्ड डेभिएसन मार्केटको स्क्वायर है। मार्केटको बिटा जहिले पनि कति हुन्छ? 1 हुन्छ। अनि इन्डिभिजुअल एसेट्सको बिटा हामीले कसरी निकाल्छौँ? यसरी निकाल्छौँ। अनि यो आरएम माइनस आरएफ भनेको डाइरेक्टली कहिलेकाहीँ मार्केट रिस्क प्रिमियम भनौँ भने आरएम माइनस आरएफ हुन्छ, मार्केट रिस्क प्रिमियम भन्यो भने है त। अनि पोर्टफोलियो बिटा पनि सोध्न सक्छ, डब्लु इन्टु बी। यहाँनिर मैले के गरेँ भन्दा तपाईँलाई सर्टकटमा फर्मुला मात्रै सो गरेँ, क्लियर? यो पढ्ने बेलामा मैले यो क्यापिटल एसेट्स प्राइसिङ मोडलको मिनिङ, त्यसको एजम्सनहरू छ, अनि यी धेरै कुराहरू छन् त्यहाँ, त्यो कुराहरू म पछि बताउँछु। अहिले एटलिस्ट यति फर्मुला मात्र मैले के गरेँ यहाँ लेखाएँ। कोरिलेसनको पनि हामीले डिटेलमै पढ्नुपर्छ, त्यहाँ सोध्छ प्लस 1 भयो भने के हुन्छ, माइनस 1 भयो भने के हुन्छ, 0 भयो भने के हुन्छ, अनि कोरिलेसनको चाहिँ हामीलाई सोध्छ। त्यो बेलामा हामीले डिटेलमै गर्छौँ। अहिले यति चाहिँ हामीले फर्मुला के गर्ने, याद गर्ने है त। ल यसरी हामीले फर्मुला सम्झिने।